हामी के भन्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूमा, श्रोतावृन्दहरूमा हाम्रो नयाँ सालको धेरै धेरै बधाई अनि शुभकामना छ। अनि यो हामी नेपाली गोर्खाहरूको जातीय पर्व हो, त्यसलाई हामीले भव्य रूपमा मनाउँ भनेर हामीले एउटा सल्लाह गरेर मन मिल्ने साथीहरू मिलेर आज तपाईँहरू सबैलाई निमन्त्रणा दिएका छौँ। हाम्रो प्रत्येक जात गोष्ठीको आइदिनु भएको छ यहाँनिर। अनि यहाँको कार्यक्रम हामी लिएर जान्छौँ, यो शोभायात्रा लिएर गएर चौरस्तामा हामी यसलाई चौरस्तामा पुऱ्याएर त्यहाँ एउटा भव्य साङ्गीतिक कार्यक्रमको हामीले आयोजना गरेका छौँ। अनि हाम्रा समाजका, गोर्खा समाजका 5जना विभूतिहरूलाई हामीले यहाँ सम्मानित गर्न लागिरहेका छौँ। सङ्गीत पक्षबाट श्री कर्मयोञ्जन, सुश्री शान्ति ठटाल, साहित्यबाट नरबहादुर दाहाल अनि श्री एडोन रङ्गोङ अनि अझै सगरमाथा आरोहण गर्नुहुने कुसाङ शेर्पालाई हामीले आज सम्वर्धना जनाउँदैछौँ, जुन कार्यक्रम हामी चौरस्तामा गर्नेछौँ। अनि यो कार्यक्रममा अझै पनि हामी अपिल गर्न चाहन्छौँ, सबैजना आइवरिकन हामीलाई जोडिदिनुहोस्, हामीसित आएर सम्मिलित भइदिनुहोस् अनि यसलाई एउटा भव्यता दिउँ। अनि यो हामी अघि नै पनि मैले भने हाम्रो जुन चाहिँ सम्वत छ त्यो ख्रिस्टाब्द भन्दाखेरि 57 वर्ष अगाडि छ। त्यसले नै प्रमाणित गर्छ हाम्रो यो जाति अरू भन्दाखेरि सुसंस्कृत सभ्यता भएको अनि यो जाति जहिले पनि अगाडि जाने जाति हो र आज पनि हामी अगाडि नै गइरहेका छौँ र भविष्यमा हामी अझ अगाडि जान्छौँ भन्ने मेरो तपाईँहरू सबैलाई शुभकामना दिँदै मेरो भनाइ छ। अनि यहाँ हाम्रो भाइले दुई शब्द भन्नुहुन्छ।
गोर्खा नववर्ष 2080 को मङ्गलमय शुभकामना। सबैलाई सबैको सुख समृद्धि होस्, शान्ति होस्, गोर्खा जातिको जहिले पनि जय होस्। अनि आज जुन यो शोभायात्रा देखिरहनु भएको छ, तपाईँहरूलाई हामीले एउटा मिसन लिएर अगाडि बढेको थियौँ अनि बढ्नेछौँ। कहीँ कतै यो सहर दार्जिलिङमै छ भन्ने कसैले कन्फ्युजन पनि छ भने आजदेखि यो प्रमाणित छ, यो सहर दार्जिलिङमै छ भने यस्तो विशाल जनसमूहले हाम्रो विभिन्न जात गोष्ठी, कला, संस्कृति, साहित्यमा संलग्न व्यक्तित्वहरू यसरी आइदिनु भएकोमा हामी यो आयोजन समितिको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। साथसाथै सबैलाई अझै पनि तपाईँहरू व्यापक मात्रामा गोर्खा नववर्षमा सम्मिलित भइदिने अनि भावी दिनहरूमा पनि यसरी जातीय कार्यक्रममा भावी मात्रा के अरे आफ्नो भारी मात्रामा यहाँनिर यसरी अगाडि निक्लिनुहुन्छ भन्ने आशा अपेक्षा साँच्दै तपाईँहरूबाट बिदा लिन चाहन्छौँ।
भारी मात्रामा एउटा सानो कुरो भन्न चाहन्छु।
धन्यवाद।
यस कार्यक्रमको निम्ति हामीले एउटा सानोबाट स्लोगन हामीले या नारा भनौँ हामीले कोइन गरेका छौँ। त्यो के हो भनेदेखि यो हाम्रो नारा छ, हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ। त्यसले गर्दा यसको राम्रो जुन पना छ त्यसलाई अक्षुण्ण राखौँ हामी सबैजना मिलेर।
अनि गोर्खाको दार्जिलिङ।
गोर्खाको दार्जिलिङ।